नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी सिराहा जिल्लाको धनगढीमाई नगरपालिकामा छौँ। संविधान र कानुनले बालविवाह, गौना र दाइजो प्रथा प्रतिबन्ध लगाइसकेको छ, तर अहिले पनि तराई मधेसका केही जिल्लामा बालविवाह, गौना र दाइजोकै कारण महिला र बालिकाले हिंसा भोग्नु परेको छ। आजको कार्यक्रममा हामी बालविवाह, गौना र दाइजो प्रथा कसरी अन्त्य गर्ने महिला हिंसा, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सिराहा जिल्लाबाट प्रतिनिधि सभाका सदस्य लिलानाथ श्रेष्ठज्यू। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा हुनुहुन्छ प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्रकुमार यादवज्यू। यहाँलाई पनि म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी हामीसँग अधिकारकर्मी श्यामकुमारी शाहजी हुनुहुन्छ।
नमस्ते, धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा धनगढीमाई नगरपालिकाका प्रमुख हरिनारायण चौधरीजीलाई पनि म स्वागत गर्छु कार्यक्रममा। धनगढीमाई नगरपालिकाका उपप्रमुख हुनुहुन्छ फुलकुमारी श्रेष्ठज्यू। त्यसै गरी विभिन्न राजनीतिक दलका प्रमुख हुनुहुन्छ र प्रतिनिधिहरू पनि हुनुहुन्छ र स्थानीय सरकारका जनप्रतिनिधि हुनुहुन्छ र अन्य सरकारका व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। म यो छलफल सुरु गर्नुभन्दा अगाडि यहाँ धेरै सहभागीहरू जसले बालविवाह भोग्नुभएको छ, गौना प्रथा पनि यहाँले मान्दै आउनुभयो, दाइजोको कारण यहाँहरूले हिंसा पनि भोग्नुभएको छ, विभेद पनि भोग्नुभएको छ, यहाँहरूले कस्ता कस्ता समस्या भोग्नुभएको छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम प्रमिला महतो। घर चाहिँ यहाँ माइत चाहिँ यहाँ डाबर टोल धनगढीमाई नगरपालिका 13 मा छ। अनि विवाह चाहिँ मेरो धनुषा जिल्ला दिगम्बरपुरमा वार्ड नम्बर 1 मा भएको।
अहिले तपाईँले के समस्या भोग्नु भएको छ भन्नुहोस् त?
घरेलु हिंसा भएर मलाई चाहिँ उहाँ बस्नै दिँदैन। यहाँ कोर्टमा पनि त्यो जस्तै यहाँ बुझ्ने मान्छेहरूले भन्ने त्यो मुद्दा हाल्नुलाई अनि मुद्दा पनि गरेछु। अनि मुद्दामा चाहिँ त्यो सम्पत्ति चाहिँ दिलाउने भयो त्यो फैसलामा भनेछ, तर मेरो नागरिकता पनि छैन, विवाह दर्ता पनि छैन,
तपाईँले नागरिकता लिनका लागि कहाँबाट पहल गर्नुभयो?
कहीँबाट पनि अहिले पहल गरेको छैन।
पहलै गर्नुभएको छैन?
उहाँ गाउँकै एकजना बुझ्ने मान्छे थियो, त्यो अङ्कलले भन्नुभयो तेरो नागरिकता उहाँ अदालतबाट नै दिन्छ भनेर भन्नुभयो।
तपाईँले मुद्दा हाल्नुभएको कहाँ, यो सिराहामा हो कि धनुषामा?
होइन, धनुषा जिल्लामा।
दाइजो नल्याएको कारणले तपाईँमाथि घरेलु हिंसा भयो हो?
दाइजो पनि अब एउटै छोरीमा यता दाइजो त जति सक्यो आमा बुवाले त्योभन्दा बढी पनि दिएको छ।
कति दिनुभएको थियो दाइजो तपाईँको बुवा आमाले? कति दिनुभयो
अब अपाची गाडी पनि दिएको छ, अनि ल्यापटप दिएको छ, सामान 10-15 लाख जति खर्च गर्नुभएको छ आमा बुवाले।
विवाहमा?
हजुर, यहाँ माइतीमै छोरी लिएर बसेछु, उहाँ बस्नै दिँदैन।
के भन्छन् भन्नु त?
अस्ति गएको थियो त्यो नागरिकताको लागि भन्नको लागि, अनि सबैजना त्यहाँ कुट्न आउँछ, किन आएको यहाँ भनेर भन्छ।
अर्को विवाह चाहिँ गरेको छैन,
विवाह पनि अर्को गरिसक्नु भएको छ,
तपाईँसँग सम्बन्ध विच्छेद त भएको छैन नि?
छैन भएको।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम शकुन्ती कुमारी। हमर घर कुथनमा, वार्ड नम्बर 4। हमर श्रीमान मृत्यु भए। एकटा लड़का है, जन्म दर्तो नहीं है आ नगिरतो नहीं है।
तपाईँको श्रीमानको घर चाहिँ कहाँ हो?
धनुषा जिल्लामा।
नागरिकता अहिले माइतीमा बस्नु भएको हो तपाईँ?
हाँ।
अनि तपाईँले एकल हुनुहुन्छ तपाईँ होइन, विधवा हुनुहुन्छ, भत्ता लिनुहुन्छ लिनुहुन्न अहिले?
नहीं।
पाउनु भएको छैन, नागरिकता छैन, बच्चाको जन्मदर्ता पनि छैन।
नहीं। नहीं।
तपाईँ आफ्नो नागरिकता लिनलाई, बच्चाको जन्मदर्ता गराउनलाई कहीँ जानु भएको छैन?
न।
लिन जानु भएको छैन नागरिकता?
हमर नाम प्रमिला देवी महतो, नगरपालिका गोलबजार 2।
अनि अहिले के समस्या छ त भनिदिनुहोस् त।
20 लाख लऽ कऽ या तऽ रखबो, हमरा एकटा छोरा है सेहो ओकरो छीन लेने है, नहि भेटो नहि हुअ दै है।
अरू खालको तपाईँले हिंसा नि भोग्नुभयो दाइजो नल्याएको कारणले, के भयो भन्नुहोस् त?
मारै छै, पिटै छै, गाली दै छै, कोइ हमर सहयोग करै छै तकरा तऽ दबिए लऽ कऽ कुल्हड़े लऽ कऽ हमर साउस ससुर जाइ है मारे लागि।
तपाईँले उजुरी कहाँ गर्नुभएको छ? अदालतमा मुद्दा हाल्नुभयो हो?
हँ, सिरहामे छियै मुद्दा देने, 7 गो मुद्दा पड़ल है।
फैसला भएको छैन?
छैन।
उहाँ जिल्ला अदालत सिराहामा 7वटा मुद्दा दिनुभएको छ भनेर उहाँले भन्नुभएको छ र उहाँ अहिले माइतीमै बस्नुपर्ने बाध्यता छ। उहाँको छोरालाई पनि उहाँलाई भेट्न नदिरहेको अवस्था छ। बिहेको बेलामा उहाँको परिवारजनले सामर्थ्य अनुसारको दाइजो दिएको थियो, तर पछिल्लो समय 20 लाख रुपियाँ अझै दिनुपर्छ भनेर मागिरहेको छ र त्यही भएर उहाँलाई घरबाट बाहिर राखेको अवस्था छ, माइत पठाएको अवस्था छ।
हस्, धन्यवाद यहाँलाई। मनिषा मण्डल हो, कति वर्ष भयो?
हाँ। 14 वर्ष।
अनि विवाह भएको छ कि छैन?
भेल है।
भयो?
हाँ।
कति वर्ष भयो विवाह भएको?
बैसाखमे भेल है।
वैशाखमा विवाह भएको।
हाँ।
आफैले विवाह गरे हो?
हाँ।
कति पढेको छ तिमीले?
नहि पढ़ने।
पढेको थिएन पहिला?
नहि।
अहिले के समस्या छ भन त?
श्रीमान मरि गेलै।
अनि तिमी अहिले माइतीमा बस्छौ कि श्रीमानको घरमा?
श्रीमानके घर।
अनि श्रीमान नहुँदा त्यस्तो समस्या भोग्नु परेको छ कि भन त?
समस्या बहुते है। पहिले आबै छलियै तऽ भात करला नहि दै छलै, आब परसूसँ हम भात करै छी अपने मनसँ।
मनिषा मण्डलको समस्या अहिले उहाँले बोल्न पनि सक्नुभएको छैन। उहाँको समस्या हो, आफै बिहा गर्नुभएको छ, प्रेम विवाह, र उहाँ सदा दलित, आफू पनि दलित हुनुहुन्छ र दलितमा पनि सदासँग उहाँ बिहा गर्नुभएको छ। बिहापछि आत्महत्या गर्नुभयो। उहाँ अहिले 5 महिनाको गर्भवती हुनुहुन्छ र उहाँलाई अहिले समस्या भनेको 5 महिनाको गर्भ छ। उसले अब गर्भवती जाँच पनि गराउन पाउनु भएको छैन र उसलाई थाहा पनि छैन कहाँ जाने, कसरी गर्भ जाँच गराउने। श्रीमानै छैन, घरमा बस्न पनि राम्ररी नपाएपछि खाना पनि खान पाउनु भएको छैन र उहाँले कुनै पूजाआजामा अब हुन्छ नि शुभ कार्यहरूमा पनि अब ऊ विधवा भएको, एक त दलित विधवा, त्यस कारणले उहाँ जान पाउनु भएको छैन।
हस्, हामीसँग अधिकारकर्मी श्यामकुमारी शाहजी हुनुहुन्छ। यही जिल्लामा तपाईँ अधिकारको क्षेत्रमा काम गर्नुभएको छ। यहाँ महिलाहरूले यीभन्दा अरू फरक खालका कस्ता कस्ता समस्या भोग्नुपर्छ भनिदिनुहोस् न श्यामकुमारीजी।
सर्वप्रथम त हाम्रो समाजमा जो एकदमै धेरै मैथली समाजमा चाहिँ बालविवाह गर्नको लागि घरबाटै एकदमै धेरै प्रेसर हुने, बुवा आमा समाजले नै अलिकति छोरी 12 वर्षको भयो कि अब पढ्ने बच्चा छ भने एसएलसी दिइसकेपछि त अब पढाइ भयो भन्ने खालको कुराहरू हुन्छ। त्यसै गरी त्यस पश्चात चाहिँ विवाह पश्चात उसले जुन जुन घरको जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यो असक्षम हुन्छ। ऊ बालिका भएकै कारणले उसले सकिराखेको स्थिति हुँदैन र त्यस पश्चात उसले ऊमाथि घरेलु हिंसाको सुरुवात हुन्छ। त्यसै गरी हामी कहाँ चाहिँ एकदमै धेरै अहिले पनि दलित समुदायमा पनि सदाय डोम समुदायमा बालविवाह हुने चाहिँ एक व्यापक प्रचलन छ, एकदमै धेरै छ।
अहिले पनि छ
त्यसै गरी यो वैकल्या पनि जुन चाहिँ प्रथाको रूपमा अहिले पनि गौण रूपमा छ। त्यसै गरी दाइजो चाहिँ कस्तो छ भने ऊ कस्तो खालको परिवारको केटा हो र कति पढे लेखा छ, उसको चाहिँ तहगत के ऊ कति पढ्या छ, उसको चाहिँ त्यस अनुसारको डिमान्ड चाहिँ हुन्छ। र अहिले हरेक चाहिँ विवाहमा मोटरसाइकल चाहिँ अनिवार्य भएको छ जुनसुकै जातमा। त्यो नल्याएकै कारणले, त्यो नदिएकै कारणले चाहिँ हिंसा भोग्नुपर्ने असाध्यै धेरै चाहिँ घटनाहरू भइरहेछ, दिनै पर्ने भएको छ अहिले।
मोटरसाइकल चाहिँ दिनै पर्ने,
र सबैको घरमा प्राय अहिले देखियो भने यो दाइजोको मोटरसाइकल चाहिँ हुन्छ नै।
मोटरसाइकल दिन नसक्ने परिवारका छोरीहरूले, बालिकाहरूले हिंसा भोग्नुपर्छ।
हिंसा असाध्यै धेरै दाइजो नदिएकै कारणले हिंसा भोग्नुपर्ने चाहिँ असाध्यै धेरै घटनाहरू हामी कहाँ आउँछ। र त्यो दाइजो दिने र लिने अब दुवैलाई कारबाही हुने जुन एउटा ऊ छ, त्यस कारणले पनि उसले दाइजो दिएको भन्ने कुरा भन्दा पनि घरेलु हिंसा ममाथि चाहिँ मलाई खाना लाउन दिएन, मलाई पैसा ल्या भन्यो, अनि मेरो बच्चालाई जन्मदर्ता बनाइदिएन, नागरिकता बनाइदिएन भनेर चाहिँ घरेलु हिंसा व्यापक रूपमा चाहिँ बाहिर आउँछ अहिले।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्रीजी हुनुहुन्छ, ज्ञानकुमार यादवजीलाई सोध्न चाहन्छु। मुलुकी अपराध संहिता 2074 ले बालविवाहलाई गैर कानुनी मानेको छ, बालविवाह स्वतः नै खारेज हुने भनेको छ। तर हामीले यहाँ सुन्यौँ प्रमिलाजी, शकुन्ती महरा र मनिषा मण्डल जो चाहिँ जसले बालविवाह गर्नुभयो, बालविवाहकै कारण उहाँहरूले अहिले पनि हिंसा भोगिराख्नु भएको छ, के कारणले हो भनिदिनुहोस् न।
बालविवाह र दहेज प्रथा हाम्रो समाज समुदायको लागि, समाजको लागि ठुलो कुरीतिको रूपमा रहेको छ। र नेपालमै हेर्ने हो भने यो बङ्गलादेश र भारत पछिको सबभन्दा बढी बालविवाह र दहेज प्रथा चाहिँ लिने देशको रूपमा हाम्रो छ।
18 वर्षका मुनिका 37% बालबालिकाको चाहिँ बिहे हुने गरिन्छ भने 15 वर्ष मुनिका 10% बालबालिकाहरूको चाहिँ बालविवाह हुने गरेका हामीसँग तथ्याङ्क छ। यसरी हेर्दाखेरि 47% बालविवाह नेपालमा भइरहेको तथ्याङ्क हामीहरूसँग छ। बालविवाहको कारणले गर्दाखेरि शिक्षाको क्षेत्रमा पनि हामी धेरै पछाडि परिरहेछौँ। नेपालको 65.95% शिक्षा दर भएको अवस्थामा मधेसको शिक्षा दर अहिले हेर्ने हो भने 49.93% छ र महिलाको शिक्षा दर हेर्ने हो भने 30% छ। यसबाट के देखिन्छ, शिक्षाका क्षेत्रमा हामी धेरै पछाडि छौँ। महिलाहरूको पर क्यापिटा इन्कमको कुरा गर्ने हो भने धेरै तल छ। यो सबैको कारण के हो? बालविवाह र दहेज प्रथा। बालविवाह गरेपछि गर्ने र गराउने दुइटैलाई कानुनी कारवाही गर्ने चाहिँ कानुन बनेको छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु, यस्ता रूढिवादी प्रवृत्तिभन्दाबाट हामी माथि उठ्नुपर्छ र हामी आफ्ना बालबालिकाहरूलाई बालविवाह पनि गर्न दिनु हुँदैन र हामी चाहिँ दहेज प्रथालाई पनि निरुत्साहित गर्नुपर्छ। त्यसकारण अहिले प्रदेश सरकारले सत्ता, सम्पत्ति र शक्तिमा चाहिँ महिलाहरूको पहुँच हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ विशेष ध्यान दिँदै कानुन निर्माणको क्रममा गइरहेछौँ र चाहिँ हामी समान अधिकार महिलालाई पनि दिने प्रतिबद्धताका साथ अगाडि बढिरहेछौँ।
हजुर, मन्त्रीज्यूले सत्ता, सम्पत्ति, शक्ति महिलाको हातमा, प्रदेश 2 को नारा।
शक्ति एकदम हो नारा हो।
अब हामीले यहाँ सुन्यौँ नि, यो सत्ता, सम्पत्ति, शक्ति भन्दा त धेरै बाहिर रहेका प्रदेश 2 कै राजधानीमा प्रमिला महतो र शकुन्ती महरा आफ्नो घर छोडेर उहाँ माइतीमा बस्नु भएको छ। भनिदिनुहोस् न, उहाँहरूले नागरिकता कसरी पाउनुहुन्छ, उहाँको बच्चाको जन्म दर्ता कसरी गराउनुहुन्छ?
नागरिकता दिलाउनको लागि प्रदेश सरकारले हरेक सम्भव प्रयास गरेर अगाडि बढ्छ, नागरिकता पनि भेट्छ, उहाँहरूको चाहिँ विवाह दर्ता पनि हुन्छ र कानुन अनुसार उहाँहरू हक अधिकार पनि पाउनुहुन्छ। म यहाँबाट गइसकेपछि उहाँहरूको समस्या लिएर म सिडिओ साहेबसँग पनि कुरा गर्छु, समन्वय गरेर उहाँहरूको नागरिकता र बच्चाको चाहिँ जन्म दर्ता 2 हप्ताभित्र हुन्छ भने म चाहिँ तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु।
हस्, हामीसँग प्रतिनिधि सभाका सांसद हुनुहुन्छ लिलानाथ श्रेष्ठज्यू। अहिले पनि बालविवाह, गौना, दाइजो जस्ता कुप्रथाले महिलामाथि हिंसा गरेको छ, विभेद गरेको छ, बालिकाहरू पनि प्रभावित छन्। यो कुप्रथाको सामाजिक स्रोत चाहिँ के हो भनिदिनुहोस् न।
नेपालको संविधानमा स्पष्ट लेखेको छ महिलालाई चाहिँ लैङ्गिक कारणले कुनै पनि प्रकारको विभेद गरिने छैन। र
लेखेर मात्रै त नहुने रहेछ नि त।
तर के भन्ने यहाँ समस्या मैले के देखिरहेको छु भने हाम्रो चेतनाको कमीले गर्दा, शिक्षाको कमीले गर्दा हामी पछाडि परेको छौँ। जस्तै अहिले दुईवटा महिला दिदीबहिनीहरूले के भन्नुभयो भने जन्मदर्ता छैन, विवाह दर्ता भएको छैन, नागरिकता छैन, तर उहाँहरूले त्यो कुरोको लागि प्रयत्नै गर्नुभएको छैन। त्यसमा हामी सामाजिक कार्यकर्ता होस् या राजनीतिक कार्यकर्ता होस् या समाज, नागरिक समाज हो, त्यसमा हामीले अझै एवेरनेसको आवश्यकता छ। अहिलेको कानुनको बारे अहिले बुझाउनु पर्ने आवश्यकता छ र पछाडि परेको जनताहरूलाई चेतनाको अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यस्तो अभियानमा हामी लाग्नुपर्छ, स्थानीय तह पनि लाग्नुपर्छ, स्थानीय सरकार पनि लाग्नुपर्छ, प्रदेश सरकार पनि लाग्नुपर्छ, सङ्घीय सरकार पनि। चेतना
अब यो मनिषा मण्डल जो अहिले 14 वर्षकी भइन्, उहाँले आफै विवाह गरिन्, अन्तर्जातीय विवाह गरिन्, उहाँको श्रीमान बितिसक्नु भएको छ, घरमा उहाँले अन्याय सहेर बस्नु भएको छ, उहाँलाई एकल भनेर घर परिवार र समाजमा विभेद गरिएको छ। अब त्यो कसरी अन्त्य गर्ने त, उहाँले कसरी न्याय पाउँछिन् भनिदिनुहोस् न।
उहाँको मैले डायरीमा नोट गरिसकेको छु। त्यहाँको मेयर साहेबलाई, त्यहाँको पार्टी प्रतिनिधिहरूलाई हामी कुरा राख्छौँ। त्यहाँ उहाँले गर्नुहुन्छ, नभएपछि मेरो फोन नम्बर उहाँले टिप्नुहुन्छ, म उहाँलाई सहयोग गर्छु, त्यसमा दुई मत छैन।
हजुर, म एकैछिन मान्यजीलाई यहाँ रोक्छु। यहाँ अरू सहभागीहरूका पनि आफ्ना समस्या छन् भन्ने म लिन चाहन्छु। तपाईँ आफैले पनि बालविवाह गरेकै कारण अनि दाइजो नलिएकै कारण अरू समस्या भोग्नु भएको छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
सब कोइके हम नमस्कार करै छी। हमर घर भेल है। हमरो समस्या बहुते है क्या। नाम कारीदास, 11 सालमे हमरा बियाह भए गेलै। आ नैहरामे तऽ ककर के दुनिआँमे ककरो कोइ नहि हइ, तऽ ओहि दुआरे हम से हिनलियै, एहिमे चलि गेलियै। बच्चा है एकटा लड़की, 10-11 सालके बच्चा है। ओहि बच्चाके ऐसा नहि ढौआ कौड़ी होइ छै हमरा, तऽ इएह सरकारीमे हम पढ़बै छियै। आब कथी करू, मजबूरी है हमरा बहुत। हमरो दूल्हा मरि गेल छै, एकल महिला छी हम। या कहै हमरा ने घर दुआर किछो नहि है, घर दुआर किछो नहि है।
उहाँको चाहिँ अब 11 वर्षमा बिहे भयो। 11 वर्षमा बिहे भएपछि श्रीमान बित्यो। श्रीमान बितिसकेपछि घर निकाला गरियो। घर निकाला गरेपछि न माइतीमा पनि बस्न दिएन। कहाँबाट भाडा तिर्ने, अब बजारमा बसेपछि त भाडा त चाहिन्छ। मेन चाहिँ घर पनि छैन, घडारी पनि छैन।
नमस्ते, हमर नाम भेलै बबीता चौधरी, घर भेलै लाहन सिंगराही 1। कथी कहै छै, हमरा बाल विवाह भेल छै 13 वर्षमे हमरा बियाह भेल छै। हमर मम्मी पापा जे छलै से बड़ी लाचार छलै। हमर मम्मी पापाके एको धूर घर अथी घरारी नहि छै, ने अथी छै जमीन छै। ताहि लागि हम छह बहिनिए छलियै, तऽ हमरा दबावसँ कथी कहै छै मम्मी पापा हमरा बियाह करि देलकै।
अहिले के समस्या छ अरू?
समस्या छै से हमरा एकटा तऽ बेटा भेल छै, एकटा बेटी भेल छै, ओकर पढ़ाइ लिखाइ कोना कऽ करबै, कोना कऽ ऊपर माथे बढ़बै।
नमस्कार, म निर्मला पासवान। बबिता चौधरी छ बहिनी भएको कारणले अब उसको बुवा आमा गरिबीको कारणले अब दहेज लाग्छ भनेर अरू ठाउँमा बिहे नगरिकन उहाँलाई अब त्यस्तो 60 वर्षको बुढासँग उहाँको बिहे भएको थियो।
दोस्रो विवाह हो
दोस्रो उहाँको पहिलो विवाह हो र उसको बुढाको दोस्रो विवाह हो।
श्रीमानको चाहिँ दोस्रो। हजुर,
उहाँहरूको आर्थिकै कारणले अब बच्चा बच्चीलाई पढाउन पनि गाह्रो भइराखेको छ, हुर्काउन सबभन्दा पहिला गाह्रो छ।
त्यहीँ बस्नु भएको छ उहाँ?
अहिले त्यहीँ बसेको छ, श्रीमानसँगै बसेको छ।
श्रीमानसँगै बस्नुहुन्छ?
हमर नाम सरिता कामत, धनगढीमाई नगरपालिका वार्ड नम्बर 10। हमरा आरके देखियौ कते बड़का समस्या है, नागरिकता नहि पाबि रहल छियै हमरा आरके दुनू छैन हजुर।
नागरिकता छैन?
हमर बाबूके नागरिकता अथी है जन्मसिद्ध, ओहिके कारण से आ हमरे कारण से हमर छोटकियोके नहि बनि रहल है।
उहाँको श्रीमान हुनुहुन्थ्यो, सासू हुनुहुन्थ्यो। अनि श्रीमानलाई नागरिकता बनाइदिनु बनाइदिनु भन्दा चाहिँ श्रीमानले नागरिकता बनाइदिनु भएन। जसोतसो उहाँले विवाह दर्ता चाहिँ गराउनु भयो। उहाँको श्रीमान चाहिँ धेरै जाँड रक्सी खाएको हुनाले उहाँ बित्नुभयो। अनि उहाँको नागरिकता बनाउनको लागि चाहिँ अब माइती पक्षबाट त सिफारिस चाहिन्छ, कसको छोरी कहाँको भनेर। उहाँको माइती चाहिँ मिर्चैया नगरपालिका। अनि माइती पक्षको जन्मसिद्ध नागरिकता भएको कारणले उहाँको सिफारिस भइरहेको छैन अनि उहाँको नागरिकता भइरहेको छैन। उहाँ चाहिँ एकल महिला पनि हो अनि ऊ छोराछोरी पनि छैन। अहिले सुरक्षा विधवा भत्ताहरू पनि पाइराख्नु भएको छैन।
मेरो नाउँ बिन्देश्वरी कामत हो। मेरो नागरिकता छ, मेरो छोराहरूको नागरिकता छैन अनि मेरो बिहा दर्ता छैन, मेरो श्रीमानको नागरिकता छैन।
पहल गर्नु भएको छ
पहल गरिसकेको कतिचोटि भयो गरेको, कति सालदेखि 10मा।
वडा नम्बर 10 मा।
मेरो नाम विनिता सिंह, घर धनगढीमाई नगरपालिका वार्ड नम्बर 10। मेरो समस्या छ यस्तो कि दहेजको कारणले मलाई राख्दैन मेरो लोग्नेले, अनि सासू ससुराले दुःख दिन्छ अनि भन्छ काली केटी छ, दहेज प्रथाको कारणले राख्दैन।
कति भयो विवाह भएको?
1 वर्ष,
अहिले कति वर्ष हुनुभयो तपाईँ?
19 वर्षको।
बुवा आमाले गरिदिनु भएको विवाह। दाइजो कति दिनुभएको थियो त्यति बेला?
दाइजो सबै कुरा दियो, 10 लाख खर्च गरेको छ।
10 लाख खर्च गरिसकेपछि नि पुगेन?
पुगेन।
अहिले के मागिरहेछन्?
अहिले भन्छ 2.25 लाख रुपियाँ अझै दे अनि हुन्डा साइन बाइक they.
कुन बाइक चाहियो अरे अहिले?
हुन्डा साइन।
श्रीमान के गर्नुहुन्छ भन्नुहोस् त?
खेतीबारीको काम गर्छ।
तपाईँले काहीँ उजुरी गर्नु भएको छैन?
कञ्चनपुर थानामा उजुरी गर्नु भएको छ।
गरेको छ? अनि के कारबाही भयो त?
के पनि भएन, पञ्चायत भयो, भन्छ राख्ने, राख्दैन, लिन आउँदैन, भन्छ काली केटीलाई म नराख्ने।
अनि तपाईँ अहिले माइती बस्नु भएको छ। हस्, धन्यवाद तपाईँलाई। हस्,
मेरो नाम बिन्देश्वर यादव, धनगढीमाई नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष। नागरिकता विषयको जहाँसम्म कुरा छ, यो मलाई लाग्छ सरिता र बबिताको नागरिकताको समस्या मात्र होइन, यो देशभरिको समस्या हो। जन्मको आधारमा नागरिकता पाएका बुवाका छोराछोरीहरूले जन्मको आधारमा पाएका न उमेर पुगिसकेपछि वंशजको आधारमा नागरिकता दिने हाम्रो संविधानमा व्यवस्था भए तापनि यहाँ हालसम्म हामीले सिफारिस गरेर पठाउँदा पनि जिल्ला प्रशासन कार्यालयले नागरिकता दिइराखेको छैन।
यस्ता समस्या सिराहा जिल्लामा मात्र होइन, धनुषा, सप्तरी, मधेसमा जहीँ तहीँ यो समस्या जटिल हुँदै गइराखेको छ। हामीले यो समस्यालाई पटक पटक हामी आफ्नो मेयर साहेब मार्फत या कुनै न कुनै मार्फत हामी जानकारी गराए पनि यो समस्यालाई कुनै कोणबाट समस्या समाधान हुन गइराखेको छैन। बबिताको लोग्नेको एउटा तपाईँको उहाँको के छ भने उहाँको नाममा पट्टा छ, पट्टा खेत नाममा छ, तर उहाँले नागरिकता बनाएन। सरिताको त म जिल्ला प्रशासन कार्यालयमा कुरा गर्दाखेरि तपाईँले सिफारिस गरेर पठाउनुहोस्, तर यहाँ अहिले हामीलाई चिठी नआएको कारणले हामीले नागरिकता दिन सक्दैनौँ भनेर भनिराख्नु भएको छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। म मान्यज्यूलाई सोध्न चाहन्छु, तराई मधेसका जिल्लाहरूको समस्या चाहिँ यो जन्मको आधारमा नागरिकता पाउनेहरूका सन्तानले अहिले नागरिकता नपाउँदाखेरि धेरै अझ महिलाहरूको समस्या चाहिँ अझ बढी हामीले यहाँ सुन्यौँ। यो समस्याको समाधान गर्न तपाईँले के पहल गर्नुभयो?
जन्मसिद्ध नागरिकताको नागरिकको आमा बुवाको सन्तानले वंशजको नागरिकता पाउने संविधानमा नै व्यवस्था छ। त्यसै अनुसार अहिले लगभग ड्राफ्ट तयार भइसकेको र समितिमा फाइनल चरणमा छ। यो ऐन चाहिँ पास हुन्छ र सम्पूर्ण जन्मसिद्ध नागरिकको बच्चाहरूलाई, छोराछोरीलाई चाहिँ नागरिकता प्राप्त हुन्छ। यो टेबल लगभग फाइनलमा छ।
मन्त्रीज्यू, अहिले हाम्रो मुलुकी अपराध संहिता ऐन 2074 को दफा 174 मा चाहिँ दुलाहा वा दुलहीले विवाहको बेला शरीरमा लगाएको एकसरो गहना बाहेक कुनै पनि किसिमको चल अचल सम्पत्ति अथवा दाइजो माग्न वा दिन हुँदैन भनेर भनेको छ। त्यस्तो गर्नेलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिमाना अथवा दुवै हुन्छ भनेको छ। अब विनिताको 1 वर्ष अगाडि विवाह भयो, उनका श्रीमानले अहिले मोटरसाइकल माग्नेलाई के कारबाही हुन्छ भनिदिनुहोस् न। अब
निश्चित रूपमा कानुनी अनुसार कारबाही हुन्छ र हामी चाहिँ यहाँ दण्डहीनता चाहिँ हुन दिँदैनौँ।
प्रदेश सरकारले भ्रूण हत्याको विरुद्धमा शिक्षामा बालिकाको पहुँच बढाउन बेटी पढाऊ बेटी बचाऊ अभियान पनि सञ्चालन गरेको थियो, तर घोषणा गरेको थियो, तर अहिलेसम्म सञ्चालनमा चाहिँ आएको छैन। यो दाइजो विरुद्धको कार्यक्रम के छ त प्रदेश सरकारको?
एकदम सञ्चालनमा छ। यो समस्या भनेको नेपालकै समस्या हो र यसलाई चाहिँ तराई मधेसमा अलि बढी समस्या छ। यसको समाधानको लागि काडाभन्दा काडा कानुनहरू, विधेयकहरू बनाएर हामी अगाडि बढिरहेको स्थिति छ र जुन कानुन अहिले छ त्यो कानुन अनुसार उहाँको समस्या समाधानको लागि, उहाँलाई न्याय दिलाउनको लागि प्रदेश सरकारबाट पूर्ण चाहिँ पहल हुन्छ।
कानुन त अहिले नै छ नि, कानुन।
तुरुन्त हामी चाहिँ सिराहाको सिडिओ साहेबसँग समन्वय र सहकार्य गरेर उहाँलाई न्याय दिलाउने कुरामा हामी पहल गर्नेछौँ।
हजुर श्याम कुमारीजी, अरू यस्तो दाइजोको कारणले कस्ता कस्ता समस्याहरू छन्, उजुरी किन आउँदैनन् भनिदिनुहोस् न।
सबभन्दा पहिला चाहिँ उजुरी गर्दा पनि दाइजोकै कारणले ममाथि हिंसा भइरहेछ भनेर भन्दा पनि त्यो उजुरी चाहिँ दाइजोको कारणले भएको घटनाको रूपमा चाहिँ लिइँदैन। घरेलु हिंसा अन्तर्गतको कारवाही हुने कुरा गरिन्छ। र प्राय अहिले दाइजोको चाहिँ किन पनि हुँदैन भने त्यसको प्रमाणहरू केही पनि हुँदैन। जो चाहिँ उहाँले नै अहिले भनिराख्नु भएको छ 10 लाख जति खर्च गरे लगायत थुप्रै यहाँ विवाहित दिदीबहिनीहरू सबैजना त्योबाट पीडित हुनुहुन्छ र उहाँहरूले चाहिँ त्यो दिँदाखेरि चाहिँ कुनै पनि लिखित हुँदैन। त्यसैले गर्दाखेरि त्यहाँनिर चाहिँ दाबी गर्दाखेरि पनि त्यो चाहिँ नपुग्ने भन्ने अवस्था चाहिँ देखिन्छ। र अर्को चाहिँ दाइजो दिने र लिने दुवैलाई कारवाही भएको कारणले गर्दाखेरि के गर्ने, अब बाध्यता पनि छ, आमा बाउलाई नै कारवाही गर्ने भने कहाँ गएर बस्ने भन्ने खालको बाध्यताले गर्दाखेरि पनि त्यो चाहिँ उजुरी भइरहेको स्थिति छैन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग धनगढीमाई नगरपालिकाका प्रमुख हुनुहुन्छ हरिनारायण चौधरीजी। तपाईँकै नगरपालिकामा अहिले पनि बालविवाह अनि दाइजो जस्ता कुप्रथाका कारण धेरै नागरिकहरूले यस्तो समस्या भोग्दै आएको यहाँले सुन्नुभयो। नगरपालिकाले के काम गरिराखेको छ यो कुप्रथा हटाउनलाई?
यो सामाजिक रूपान्तरणको अभियानसँग यो जोडिएको विषय हो। एकछिन अहिले गृहमन्त्रीज्यूले पनि भन्नुभयो प्रदेशको, त्यसपछि चाहिँ हाम्रो मान्यजीले पनि भन्नुभयो, खालि चाहिँ यो 20 वर्ष नपुग्दै बिहा गर्ने जो दण्डित कुरा अहिले संहिताले गरेको छ, त्यसमा चाहिँ खालि दण्डित मात्रै गरिदिएर पुग्दैन। वास्तवमा हाम्रो स्थानीय तह, प्रदेश र सङ्घ सरकार, हामी सबै सरकारहरू, सरकार मात्र होइन, सिङ्गो राजनैतिक दल, अधिकारकर्मी र समाज रूपान्तरणका अभियानमा लाग्ने सम्पूर्ण अभियन्ताहरू यसमा नलागिकन यसलाई उकास्न सकिँदैन। त्यसो गर्दाखेरि धनगढीमाई नगरपालिकाले निश्चित रूपमा हामी यो विषयमा छलफलहरू गरिरहेका छौँ, बजेटहरू यसलाई विनियोजन गरेका छौँ र यो अभियानात्मक रूपमा लानुपर्छ भनेर हाम्रो अधिकारकर्मीहरूसँग पनि छलफलहरू भइराखेको छ। र खालि 20 वर्षमा मात्रै बिहे गर्ने कुरालाई मात्रै कानुनी बाध्यता गरिदिएर पुग्दैन। त्यो 20 वर्षसम्म ती बच्चालाई कसरी 20 वर्ष टिकाउनुहुन्छ, राज्यले कसरी चाहिँ यसलाई चाहिँ त्यसको रोजगारीसँग, उसको शैक्षिक संस्थासँग, शिक्षणसँग, उसको आफ्नो जीवनयापनसँग कसरी जोड्न सक्नुहुन्छ, यसको कार्यक्रम नल्याइकन खालि कानुनी बाध्यता मात्रै गरिदिएर पुग्दैन।
हजुर।
त्यस कारणले मेरो अनुरोध छ, धनगढीमाई नगरपालिकाले सामाजिक रूपान्तरणको अभियानको निम्ति हामी अभियान बनाउँदैछौँ र त्यसमा प्रदेश र सङ्घको सरकारले पनि विशेष रूपमा सामाजिक रूपान्तरणको अभियानसँग यसलाई जोड्नुपर्छ, अनि मात्र यो हुन्छ।
मनिषा मण्डल 14 वर्षकी छन्, उनको सुरक्षित सुत्केरी गराउन पनि त नगरपालिकाले सहयोग गर्न सक्छ नि त।
एकदम नगरपालिकाको जिम्मेवारी छ। हाम्रो छिमेकी नगरपालिका हो, हामीले पनि प्रयत्न गर्छौँ, मेहनत गर्छौँ। र अहिले चाहिँ उहाँको मुख्य कुरा अहिले स्वास्थ्यसँग जोडिएको विषय छ। 5 महिनाको गर्भवती छिन् उनी, उहाँको चाहिँ स्वास्थ्य उपचार निःशुल्क रूपमा हुनुपर्छ, त्यसको व्यवस्थापन गर्छ नगरपालिका। धनगढीमाई नगरपालिकाले उहाँलाई सहयोग गर्न तयार छ, हामी गर्छौँ। र अरू स्थानीय सरकारमा जहाँ उहाँ हुनुहुन्छ, छिमेक दुईटा नगरपालिका हुन्, गोलबजार र लाहान, म उहाँहरूसँग पनि आग्रह गर्छु।
हस्, धन्यवाद।
नमस्कार, म शोभा बराल, महिला अधिकार कर्मी। सिंहदरबारको सरकार अहिले हाम्रो घर घरमा दैलो दैलोमा आइरहेको अवस्थामा पनि हाम्रा दिदीबहिनीहरूले सधैँ बालविवाह शिकार हुनुपर्ने, दाइजोको शिकार हुनुपर्ने। र यसै कार्यक्रम मार्फत म के भन्न चाहन्छु भनेदेखि हामी पनि त्यही समाजका मान्छे हौँ, त्यही समाजका महिला अधिकारको लागि लडेका सङ्घ संस्था हौँ। यसको लागि हामी एनजिओ नेपाल सरकारसँग हातेमालो गरेर काम गर्न तयार छौँ। धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाउँ राजु श्रेष्ठ, धनगढी नगरपालिका वडा नम्बर 12 वडा अध्यक्ष। यहाँ के कुरा उठ्यो भने अशिक्षाको कारणले दाइजो भइरहेछ। मैले त त्यो बुझेको छैन। यहाँ तराईमा जति पढेको पढिलेखेको हुन्छ त्यति दाइजो डिमान्ड गरिरहेको छ। इन्जिनियर भयो 50 लाख, डाक्टर भयो 1 करोड, अलि त्योभन्दा कम भयो मोटरसाइकल, त्योभन्दा बढी भयो गाडी। मैले
यो केटा इन्जिनियर हुँदा हो कि केटी इन्जिनियर हुँदा हो 1 करोड?
केटा केटा केटा। र अर्को कुरा म आफ्नै वार्डको घटना सुनाउँछु। त्यहाँ बाल बिहा भइरहेको थियो, मलाई थाहा पनि भएन। त्यहाँ कार्ड आयो मलाई, यसो हेरेँ, कार्डमा हेर्दाखेरि चाहिँ त्यो भर्खर 9-10 कक्षामा पढ्दै थियो त्यो बहिनी। घरमा कार्ड आइसकेपछि म घर गएँ, यो घोर एकदम अन्याय हो, तपाईँले बाल विवाह गर्न पाउनुहुन्न, म तुरन्त प्रहरीमा गएर तपाईँलाई खबर गरेर म यो तपाईँलाई क्यान्सल गर्छु। तर कस्तो हाम्रो समाज भने नि, उहाँको घरमा उहाँ दाइजोको कुरा पनि भइसकेको छ, घरमा सामानहरू पनि उहाँको 2-4-10 लाखको सामान पनि आइसकेको छ, अब निम्तो पनि बाँडिसकेको छ। अनि के भन्यो भने मेरो छोरी अब कोहीसँग फोनमा बोलेको होला, कोहीसँग चाहिँ केही भइरहेको होला, मैले हतार हतार बिहा गर्नु परेको हुन्छ। कम उमेरमा बिहा गऱ्यो भने दाइजो पनि कम पर्छ, 20 वर्ष नाग्यो भने यो केटी बुढी भयो, अझै दाइजो बढी तिर्नुपर्छ। त्यसकारण मेरो छोरी 20 वर्षै म बिहा गर्छु, 20 वर्षपछि, तर बिचमा केही भइदियो भने वडाध्यक्ष तपाईँ जिम्मेवारी लिनुहुन्छ, कतै गइदियो भने। अनि भएर म विवश भएर त्यहाँबाट चाहिँ म यति बहिष्कार गरिदिएँ, म गइनँ।
हस्, धन्यवाद यहाँलाई।
हमर घर है मल्हनिया, नाम है मलभगिया। आ अथी छोरी छ छः गो छोरी छ। पढ़ाउते लिखाउते दहेज बहुते मांग छ।
विवाह भएको चाहिँ छैन छोरीहरूको?
तीनवटा भयो आ तीनवटा कुमार छ।
3वटा बाँकी छ।
हाँ, बाँकी छ।
दाइजो कति माग्छन् त?
दहेज ए 2 लाख 5 लाख।
हजुर, दहेज दिनुभयो विवाहमा अरू छोरीको?
हाँ, एगो छोरी के 6 लाख 7 लाख।
कति दिनुभयो? कहाँबाट आउँछ त्यतिका धेरै दाइजो दिने पैसा?
खेत बेच, घरारी बेच, बैंक में राखू, दिनै पर्छ।
दिनै पर्छ। अहिले 3टा छोरीको विवाह गर्ने समस्या छ तपाईँलाई?
बहुतै समस्या छ। ठुलो एगो बैचलर पुगेको छ, एगो 11 छ, एगो 9 छ।
कति कति पढेका छन् भन्नुहोस् त? ब्याचलर पुगेको छोरीको विवाह गर्ने बेला भयो, कति माग्छन् त?
भयो 10 लाख।
मेरो नाम शोभा कुमारी शाह हो।
हजुर,
धनगढी 9 नगरपालिका। रामशिष शाहको घरमा बिहे गर्यो मेरो सामाजिक परम्परा अनुसार 10-11 लाख खर्च गरी र अहिले अर्को बिहे गरेर दुईटा कान्छीपट्टि दुईटा छोराछोरी छ, मेरो पनि एउटा छोरी छ। 1 महिनाको पेटमा हुँदाखेरि श्रीमानले अर्को बिहे गर्नुभयो। अनि मैले मुद्दा चलाएको छु सिराहामा, बहुविवाह, माना चामल अनि बालविवाह, त्यो पनि फैसला मैले जितेको सिराहाबाट। सिराहाबाट जित्दाखेरि अहिले पूर्णावेदन गर्नु हो, मलाई केही खबरसम्म केही आएको छैन। अहिले चाहिँ पेपर निकाल्दाखेरि माना चामलमा हराइदिएको छ, मलाई 10,000को खर्च दिएको थियो सिराबाट, अहिलेसम्म मलाई केही दिएको छैन। र मेरो छोरी 5 वर्षको भयो, पढाउन लेखाउन गर्दाखेरि अहिले केही खर्च पनि दिइरहेको छैन। बच्चाको भर्ना गरिदिएको छु, दुःख धनियाँ गरेर बच्चालाई पढाइरहेको छु, तर जन्मदर्ता बनाउनको लागि कतिपल्ट प्रोसेस गरेँ, जन्मदर्ता बनाइदिएको छैन। मेरो बिहे दर्ता छ, तर नागरिकता पनि बनाउनको लागि मैले धेरैपल्ट प्रोसेस गरेँ, नागरिकता पनि बुढाले बनाइदिरहेको छैन र घरदेखि निकाला मारपिट गरेर आधा 7 वर्षदेखि म माइतमा बसिरहेको छु।
हामीसँग धनगढीमाई नगरपालिकाका उपप्रमुख हुनुहुन्छ फुलकुमारी श्रेष्ठज्यू। न्यायिक समितिमा शोभाजी जस्ता व्यक्तिहरूको न्यायका लागि तपाईँले के पहल गर्नुभएको छ?
आजसम्म बालविवाहको पनि कुनै यस्तो घटनाहरू चाहिँ आएको छैन र उजुरीहरू र यो जुन अहिले शोभा शाहज्यूले भन्नुभएको छ उहाँको चाहिँ उहाँको त्यो उजुरी लिएर चाहिँ म कहाँ पनि हाम्रो यो मुक्ति नेपालबाट चाहिँ शोभा शाहको अब केसले चाहिँ मिलाइदिनु भनेर चाहिँ भन्नुभयो।
उहाँ आउनु भएको छैन तपाईँकोमा?
तर मैले चाहिँ अब म माथि चाहिँ सुरुकै त्यसमा भएको भएदेखि मैले केही गर्नु मैले सकिन्थ्यो, तर भनौँ अब माथि नै पुगिसकेपछि त्यो केसले चाहिँ मैले अलिकति हेर्न नमिल्ने। अनि त्यसपछि
अब अरू दाइजोको कारणले धेरै महिलाहरूले हिंसा भोगेको कुरा त यहाँले सुन्नुभयो नि, कति उजुरी आएका छन् त दाइजो?
होइन, दाइजोको कारणले म कहाँ कुनै पनि उजुरी पनि आएको छैन। म कहाँ आउने भनेको चाहिँ आलीधुर सात सिमाना एकदम जग्गाको मात्रै आइरहेछ र पुरुषले दिवस माग्ने आइरहेछ दुई तिनवटा केस।
अहिले हामी एकल महिलाले एकल भएकै कारण सार्वजनिक समारोहमा जान समेत उहाँहरूलाई चाहिँ अहिले पनि हिंसा भोग्नु भएको छ, उहाँहरूले विभेद भोग्नु भएको छ भने यो त न्यायिक समितिको सरकारको विषय हुनुपर्ने होइन।
हो, सरकारको विषय हो, तर अब न्याय समितिले अब कहाँ के भइरहेछ भनेर अब खोजेर हिँड्ने कुरा पनि आउँदैन। अब हजुर हजुर, होइन होइन, ठिक छ, भोट माग्दाखेरि म घर घर त म गएँ, ठिक छ।
भोट माग्दाखेरि त खोज्दै जानुभएको थियो नि घर घरमा, होइन र? अनि ती जनताले हिंसा भोगे भने चाहिँ घर घरमा जानुपर्छ कि पर्दैन त यहाँ जस्तो मान्छे?
यहाँ सुन्नुहोस् न त, होइन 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 होइन, घर घरमा भोट माग्दाखेरि म पुगेँ, तर उहाँले खोज्दै आउनु पऱ्यो नि।
हस्, धन्यवाद यहाँलाई।
हस्।
के नाम तपाईँको?
भुट्टी देवी छै, घर छै मझौरा 6 नम्बर 4 नम्बर।
के समस्या हो भन्नुहोस् त?
अपाङ्ग भऽ गेल छी, एकटा बेटा छै, नहि पढ़बै लिखबै छै, माइए बाप पढ़बै लिखबै छै, सब किछु होइए जोड़ै छै, साउस ससुर किछो नहि जोड़ै छै। बच्चाके अथी रहल छै आ घरवला गेल छै से एखन तक लौटके नहि आयल छै, 12-13 बरिस भऽ गेल छै। नागरिकता नहि बनाबै छै, 2-3 बेर देलकै सब सिफारस बना बना, हमर बाप भाइ से नहि बना दै साउस ससुर।
उहाँको समस्या के छ भने यो 13 वर्षमा बिहा भयो। 13 वर्षमा बिहा हुँदाखेरि 13-14 वर्षमा उसको दुरागमन भयो। गौना भएपछि गयो ससुरा, कति 5 महिनाको बस्यो। यो नानी बस्दाखेरि उसको श्रीमान घरबाट बाहिर गयो, पन्जाबतिर गयो। आएर यो मान्छे के गर्यो, उसलाई भगाइदियो, म राख्दिनँ। उसको ससुरा कहाँ छ भने गाउँपालिका मझौरा 4 नम्बर वार्ड, उहाँको घर जगतपुर। अनि उहाँले के गर्यो, माइतैमा बस्न थाले। अहिले कति 10 वर्षको छोरा भयो, उसको नागरिकता पनि बनाइदिँदिनँ, जन्म दर्ता बच्चाको पनि बनाइदिँदिनँ। त्यस्तो समस्यामा
अनि उहाँ नाता प्रमाणित गर्नको लागि कहीँ जानु भएको छैन?
गएको थिएँ, हामीहरू नै गएको थिए।
अनि अहिले केही भएन?
अह, म दिँदिनँ, म बनाएर दिँदिनँ नागरिकता, त्यो भन्छ उहाँ।
म धीरेन्द्र शाह, सरसफाइ अभियन्ता, र सबैजना यहाँ पीडितहरू, दहेज पीडितहरू। तर म त दहेज नलिएर पीडित भएको छु त। बिहेको दिनदेखि नै म पीडित भएँ। बिहे हुने दिनमा केटी पक्षले सबैले सोध्छ, यति मास्टर डिग्री गरेको केटा, यति सभ्य परिवारको केटा, यस्तो सम्पन्न परिवारको केटा किन दहेज नलिएको, के कारण होला? र त्यो अहिलेसम्म पछाडि छोड्दैन। जुन दिन बुढाबुढीमा केही न केही कुरामा किचकिच हुन्छ, बुढीले पनि भनिदिन्छ तपाईँ दहेज नलिएको कारण यही होला कि। त्यही कारणले हामी सबैजना, खास गरेर अगाडि कोरोमा बसेका र हाम्रो मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूसँग म के आग्रह गर्न चाहन्छु कि सुरुवात हामी आफैबाट गरौँ।
म देवकुमारी महरा, महिला मानव अधिकार रक्षक। हाम्रो पहिचान छैन। अहिले थुप्रै नागरिकताको कुराहरू उठेको छ। त्यो नागरिकता मेरो श्रीमानले मलाई दिएन, मेरो बाउले मलाई दिएन। मैले मेरो नागरिकता छ तर मैले मेरो बच्चालाई नागरिकता दिन सकिनँ। कारण भनेको मेरो पहिचान छैन, श्रमको मूल्याङ्कन छैन। हामी बिहान सुतेर उठेदेखि काम गर्छौँ र राति 10-11 बजेसम्म काम गर्छौँ र सुत्छौँ, तर हामीले गरेको कामको एउटा पनि मूल्याङ्कन छैन। यो हो परिणाम।
अहिले हामी समस्या देखिरहेछौँ। र हाम्रो शरीर हाम्रो नियन्त्रणमा छैन। मेरो शरीर मेरो हो, म कति बच्चा जन्माउँछु, म कति वर्षमा बिहा गर्छु, म कसरी बस्छु, म के गर्छु, मेरो शरीर मेरो नियन्त्रणमा छैन। आज जति पनि हामीले यो बालविवाह र दहेजको कुरा गरिरहेछौँ, यो हो समस्या, मेन समस्या।
धन्यवाद यहाँलाई।
मेरो नाउँ देवनाथ शाह। जुन कुराको यहाँ यो समकोणबाट चाहिने खोजी नीति सुरुवात गरिएको हो, त्यसको विषयलाई मैले यसलाई कसरी जोडेँ भने, म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने,
भन्नुहोस् न के प्रश्न, एकैछिन तपाईँको के छ प्रश्न?
भन्दा अगाडि मेरै एउटा प्रश्न थियो, जब मैले दाइजोको विरोध गरेँ र मैले अन्तर्जातीय विवाह गरेँ, त्यसकारण म मेरो बुवा आमा अहिले पनि त्यो समाजबाट मेरै जातिलाई पनि बिलोङ्स गर्नुहुन्छ उहाँ, र मेरो बुवा आमा अहिले पनि त्यो जातीय बहिष्कारमा छ। मैले धेरै पटक उहाँ समक्ष राखेको छु र मेरो बुवा आमाले त्यसको टर्चर अझै भोगिरहनु भएको छ। त्यसमा उहाँले के पहल गर्दै हुनुहुन्छ भन्ने पनि यहाँ यो समकोणमा बताइदिनुहुन्छ।
त्यही नगरपालिकाकोमा बस्नुहुन्छ तपाईँको बुवा आमा।
हजुर
अहिले त्यो समाजमा तपाईँले अन्तर्जातीय विवाह गरेकै कारण तपाईँको बुवा आमा समाजबाट बहिष्कृत हुनुभएको छ।
हजुर,
कस्तो कस्तो समस्या भोग्नु भएको छ भनिदिनुहोस् त।
जस्तो उहाँ जातीय भोज हुन्छ, गौवा भन्छ होइन, त्यो भोजहरूमा चाहिँ मेरो बुवा आमा जस हाम्रो परिवारमा निम्तो आउँदैन, बहिष्कार गरिएको छ।
हजुर,
त्यसै गरी त्यहाँनिर मर्यो भने, कोही मर्यो भने मलामी चाहिँ बोलाउँछ, तर भोज खानालाई नबोलाउने, मतलब कसरी हुन्छ उसलाई चाहिँ उहाँहरूलाई चाहिँ एउटा मानसिक तनाव दिने र बहिष्कार गर्ने चाहिँ काम भएको छ।
हाम्रो श्यामजीले भनेको कुरा माने सामाजिक हिसाबले सत्य हो, तर मेरो हिसाबले त्यो सत्य होइन।
सत्य हो।
मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो सामाजिक कुरीतिलाई चाहिँ नि एक दुईजनाले त्यसलाई हटाउन सक्दैन। यसलाई पुरै समाज रूपान्तर गर्नुपर्ने आवश्यकता नै महसुस गरिएको छ।
अनि समाज रूपान्तरणका लागि नगर प्रमुखले के गर्नुभएको छ भनिदिनुहोस् न,
तपाईँले अहिले मेरो कुरा, मैले जसरी श्यामजीले अन्तर्जातीय बिहा गर्यो, मेरो घरमा पनि अन्तर्जातीय बिहा गरेको छ। मेरो भाइले पनि पोखरेलसँग बिहा गरेछ, मेरो छोरीले अर्यालसँग बिहा गरेको छ। त्यो कुरा चाहिँ नि म आफैबाट लागू गरेको चाहिने छ।
भनिदिनुहोस् न। अब
जुन कुरा श्यामजीले उठाउनु भएछ त्यो कुरालाई मैले आफैबाट लागू गरेको छु।
त्यो त नगरपालिकाको प्रमुख हुँदा गर्नुभयो होइन
र मैले यो हाम्रो
तर हजुरको परिवार त बहिष्कृत छैन।
उहाँले।
परिवार बहिष्कृत छैन, मैले त्यो समाजलाई बसाएँ। मैले अब गल्ती त गरेँ, जातीयमा बिहा गर्नु पर्थ्यो, तर गल्ती भयो मसँग।
मैले गल्ती गरेको छैन,
श्यामजी पनि आउनुपर्छ, उहाँलाई पनि त्यो चिज खुला गर्छ त्यो समाजले।
म कदापि पनि क्षमा माग्नेवाला छैन र मैले गल्ती गरे होइन, मैले सामाजिक कुरीतिको विरोध गरे हो, मैले दाइजोको विरोध गरे हो।
हो त त्यो कुरा तपाईँले गर्नुहुन्न भनेदेखि समाजलाई रूपान्तर गर्नुपर्छ। तपाईँले समाजलाई रूपान्तर गर्नुपर्छ। यो समाजमा यो चिज हुनु हुँदैन, कोही कसैसँग बिहा गर्दाखेरि त्यसको बहिष्कार हुनु हुँदैन भनेर चाहिने दिनुपर्छ। त्यसमा चाहिने म पनि एउटा तपाईँलाई साथ दिन्छौँ।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
सबैमा करजन मेरको तरफ से नमस्कार। समाज के जे अखनी पीड़ा छै से पीड़ा भरखरे ई स्थानीय सरकार एलै तब के नहीं छै, ई तऽ कयो वर्ष वर्ष से ई पीड़ा लाधैत समाज पायल छै, महिला पायल छै, दलित पायल छै, मुस्लिम पायल छै। ताहि दुआरे एहि पीड़ा के हटबऽ के लागि सबसँ पहिने जे अभियान लऽ कऽ आयल छै, ई अभियान हरेक बाजार पर हुनका सबके आग्रह करबै कि हरेक बाजार पर अहाँ सब जइयौ। जाहि हिसाबसँ हमरा सबके होइन प्रतिनिधि सभा छै, होइन प्रदेश सरकारके कानून मंत्री छै, होइन हमरा सबके स्थानीय सरकार छियै, कमसँ कम जिला स्तरमे एकचोटि बैठ के एकटा कानून के हिसाबसँ CDO के राखि कऽ नागरिकताके विषय ने, महिला सब पर हिंसा भरल छै ओहिके विषय ने, दलितके विषय ने एकटा समझदारी होइ पड़लै। ताहि दुआरे व्यवहार और कानून दुनू मिलऽ पड़लै तऽ ई समस्या सबके समाधान होतै। हम छोटमे यहाँ राखऽ चाहै छी। नमस्कार करऽ चाहै छी।
हस्, धन्यवाद यहाँलाई। हस्
मेरो नाम भयो चन्द्रकला शाह, घर भयो मिर्चिया नगरपालिका 5। म अन्तर्पार्टी महिला सञ्जालको जिल्ला अध्यक्ष। र हाम्रो यहाँ मान्यजी बस्नुभएछ, उहाँलाई पनि भन्छु कि आमाको नाउँमा नागरिकता यति भन्छ कि आमाको नाउँमा महिलालाई यति प्रतिशत 33% गरे, तर आजसम्म बाउको नागरिकता नगएपछि आमाको नागरिकताबाट, आमाको प्रस्तावबाट नागरिकता भइरहेको छैन। यो कुराको लागि संशोधन गर्न पाऊँ प्रदेश सरकारलाई आग्रह गर्छु र हामी मान्यज्यूलाई आग्रह गर्छु कि सँगै सरकारमा संसदमा आवाज उठोस् र कतिपय द्वन्द्वमा मरेको छ, कति त्यस्तै प्रदेश विदेश जान्छ खट्न मरेको छ महिला एकल भएर त्यसको छोराछोरी नागरिकता बिना विहीन भएको छ। त्यसको लागि पहल हामी मान्य सरकार र उहाँसँग भने। नमस्कार।
हजुर मान्यज्यू, यो संविधानले नै एउटा महिलालाई लिङ्गको आधारमा विभेद गर्न पाइँदैन पनि भनेको छ। त्यस्तै गरी बालबालिकालाई बालविवाह गराउन नहुने भनेको छ। सांस्कृतिक र धार्मिक प्रचलनका नाममा दुर्व्यवहार र उपेक्षा गर्न पाइँदैन, शोषण गर्न पाइँदैन भनेको छ। तपाईँले यहाँ सुनिहाल्नुभयो, एउटा सांस्कृतिक र धार्मिक कारणले पनि महिलाहरू अहिले उपेक्षामा परेका छन्। यो संवैधानिक अधिकार चाहिँ लेख्नका लागि मात्रै हो कि कार्यान्वयन गराउनका लागि पनि हो?
संविधान अनुसार 339वटा कानुन बन्नु पर्थ्यो, त्यसमा 26वटा बने, बाँकी 21 गते फागुनसम्म बन्छ, सरकारले बनाउँछ। तर के भने अहिले जुन व्याप्त समस्या छ, यस नागरिकताको समस्या, महिला हिंसाका कुराहरू, बालविवाहको कुराहरू, जन्मदर्ताको कुराहरू, यी कुराहरूको लागि चाहिँ हामीले अघि नै हाम्रो मेयर साहब हरनारायणजीले भन्नुभयो, महिला हामीले यो सामाजिक कुरीतिहरूलाई हटाउनको लागि एउटा योजनाबद्ध हिसाबले स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले बजेट जसरी छुट्याउँछौँ हामी सडक बनाउनु, खानेपानी बनाउनु, त्योभन्दा पनि आवश्यकता छ यसको बजेट छुट्याउने र यसलाई अभियानको रूपमा लग्ने। यो गरेपछि अनि समस्या समाधान हुन्छ र यो आफूबाट सुरु गर्नुपर्छ, यो आफ्नो घरबाट, आफ्नो वार्डबाट, आफ्नो टोलबाट। र तपाईँहरूमा पर्ने समस्या म जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा भए पनि जति बेला पनि मेरो फोन नम्बर राख्नुहोस्, तपाईँहरूको समस्या समाधान गर्नलाई म एकदमै दृढ रहन्छु, त्यो दिउँसो भने रातिसम्म। धन्यवाद।
हजुर श्यामकुमारीजी, अहिले अरू बालविवाह अनि बाल विधवा महिलाले जुन समस्या भोग्नु भएको छ नि, समाजमा सम्मानित रूपमा उहाँहरूले जीवनयापन गर्न प्रदेश सरकारले र केन्द्र सरकारले के गर्न सक्छ भनिदिनुहोस् न।
सर्वप्रथम त यो हानिकारक परम्परागत अभ्यास हो। यो हानिकारक परम्परागत अभ्यासलाई चाहिँ तोड्नको लागि सबै व्यक्ति परिवर्तन हुन जरुरी छ। कानुन बनिरहेछ, कानुन कार्यान्वयन गर्ने निकायलाई संवेदनशील बनाउन जरुरी छ। र म एउटा अभियन्ताको हिसाबले पनि, म एउटा अभियानकर्मीको हिसाबले पनि म कुनै पनि दिदीबहिनीहरूलाई चाहिँ हाम्रो जीवन चाहिँ सम्झौता होइन, त्यसैले म चाहिँ कुनै पनि हालतमा त्यो सम्झौता गर्न चाहिँ चाहदिनँ र कसैलाई पनि त्यो सम्झौता गर्न पनि म सिकाउँदिनँ मेरो अभियानमा रहँदाखेरि। र म चाहिँ के अनुरोध गर्न चाहन्छु भने जबसम्म सामाजिक समस्या चाहिँ राजनीतिक समस्या बन्न सक्दैन, जतिखेर भोट माग्न जान्छ ती 51% भन्दा बढी महिलाहरूको भोटले जित्ने नेताहरूले चाहिँ बिर्सिनुहुन्छ, त्यो आफ्नो सम्बोधन गर्ने ठाउँमा चाहिँ जाँदाखेरि बिर्सिनुहुन्छ। उहाँहरूको समस्यालाई चाहिँ सामाजिक समस्याको रूपमा त्यो चाहिँ चलिआएको परम्पराको रूपमा लिनुहुन्छ, त्यो चाहिँ नलिदिन हुनको लागि म अनुरोध गर्छु र बनिरहेको कानुनहरू चाहिँ महिला मैत्री बनोस् र कार्यान्वयनको स्थितिमा होस्। उहाँहरूलाई अहिले कार्यान्वयन गर्ने कार्यान्वयनकर्ताहरूले टेर्नुहुन्न के, उहाँहरूलाई चाहिँ त्यो बुझिराख्नु भएको छैन भनेपछि कसरी कार्यान्वयन हुन्छ? त्यसैले गर्दाखेरि कानुनलाई चाहिँ कार्यान्वयन पनि गराउन सकियोस् भन्ने मेरो चाहिँ अनुरोध छ।
हजुर मन्त्रीज्यू, प्रदेश सरकारले महिला हिंसा लगायतका विषयमा सम्बोधन गर्नका लागि हेलो सिएम भन्ने एप्स पनि सार्वजनिक गरेको छ नि, 2 महिना भइसक्यो, यस्ता उजुरी आउँदैनन् त्यहाँ? छैन।
यसको लागि प्रदेश सरकारले धेरै चाहिँ कानुनहरू ल्याइरहेछ। यसमा हामी हेलो सिएम ल्याएछौँ। हेलो सिएममा के छ कि हामी एप्स हुन्छ, त्यो एप्स चाहिँ डाउनलोड गरिसकेपछि अहिले जिल्ला जिल्लामा अहिले सुरु भएको छैन, जनकपुरमा त्यसलाई हामी गरिसकेका छौँ, त्यो हाम्रो कामहरू भइरहेछ।
कसरी फोन गर्ने, कसरी उजुरी गर्ने भनिदिनुहोस् न।
त्यो एप्सलाई चाहिँ 3 चोटि यसरी हेलाउनु भयो भने कहाँ महिला हिंसा भइरहेछ त्यो थाहा पाइन्छ। गुगलबाट चाहिँ कुन ठाउँमा यस्तो भएछ लोकेसन पनि पत्ता हुन्छ र त्यसमा चाहिँ 10 देखि 15 मिनटभित्र प्रहरी प्रशासन गएर त्यो समस्या समाधान गर्ने हो। त्यस किसिमले चाहिँ हेलो सिएम एप्स ल्याउँदैछौँ। र एउटा चाहिँ हामी चाहिँ त्यस्ता उजुरीहरू 7वटा उजुरी परिरहेको छ र 7वटा उजुरीमा 6वटा समस्या हामी समाधान गरेका छौँ। वीरगञ्जको चाहिँ रेप केस होस् या चाहिँ वीरगञ्जकै चाहिँ गोलीकाण्ड होस्, चाहे यही रौतहटको चाहिँ रेप केस होस् भने यस्ता समस्याहरू हामी समाधान गरेका छौँ भने।
हजुर मन्त्रीज्यूलाई म एकैछिन रोक्छु, अन्त्यमा म तपाईँहरू प्रश्न सुझावहरू छन् भने लिन चाहन्छु।
प्रियङ्का यादव।
हजुर।
अनि मेरो बिहे यहाँ गोलबजार नगरपालिका 6 हसनपुर 8 पहिलाको थियो और हमर श्रीमान एखन छोड़ि देने छै और मुद्दा चलि रहल छै। एहि दुआरे हम अहाँ सबसँ अनुरोध छोटमे कहै छी, बहुते दुःख दै छै, नहि खाइ लेल नहि पियै लेल, कपड़ा लत्ता बहुत तकलीफ देलकै। ओना चोराके विदेशो भागि गेलै, बादमे एलै तऽ हमरा मारि देने रहै घरमे। ओहिठमनके आदमी सब हमरा उठाकऽ अस्पतालमे देलकै आओर दबाइ औरी करौलकै। ओहिके बाद हम सिरहामे मुद्दा देने छियै घरेलू हिंसा, मन्ना चावल आओर जान मारने उद्योग। ओहिमे हम अहाँ सबसँ अनुरोध करै छी कि हमरा अहाँ सब साथ दिअ।
उहाँ बहिनीको समस्या के छ भने उहाँको ससुराली गोलबजार नगरपालिका धरमपुर गाउँ वार्ड नम्बर डोहटिया।
अनि उहाँको 7 वर्ष भयो बिहे भएको।
हजुर,
अनि उहाँको श्रीमान चाहिँ धेरै दुःख दिने, अरू केटीपट्टि लागेको छ, उहाँलाई वास्ता केही नगर्ने, घरमा बस्न पनि नदिने, बोल्न पनि नबोलाउने, खानपिन केहीको उहाँलाई वास्ता गर्ने, 12 पढेकी छे। अनि अब उहाँ 2 वर्षदेखि मुद्दा खेपिराखेको छ, न्याय चाहिँ पाएको छैन।
के मुद्दा हो? हस्, धन्यवाद तपाईँलाई। हस्,
मेरो नाम शिवशङ्कर यादव हो, यही धनगढीमाई नगरपालिका वार्ड नम्बर 13 होइन। म आज 8 वर्षदेखि म पनि पीडित छु, बुढाबुढी र मेरो छोरा पनि उता खेल्दैछ, 5 वर्षको छोरा छ। म लभ म्यारेज गरेको विश्वकर्मासँग होइन, विक्कसँग। 4 वर्ष म इन्डिया बसेँ, आएँ घरमा ठाउँ मागेँ, मलाई ठाउँ दिएन। बुवाले भन्नुभयो मलाई जातबाट हटाइदिन्छ भनेर भन्नुभयो। 2 वर्ष अगाडिको कुरा हो, मेरो बहिनीको बिहे थियो। बहिनीको बिहेमा मलाई खबर दियो। म इन्डियाबाट केही पैसा लिएर आएँ बहिनीको बिहेमा दिनको लागि र बहिनीको बिहे हेर्नको लागि। अनि समाजले मलाई बैठार राख्यो, हाम्रो भोजको बैठार हुन्छ यादव जातिमा। अनि बैठारमा समाजले मलाई भन्यो कि त जुन बाटो आइस त्यही बाटो गइहाल, त बहिनीको बिहेमा बस्छस् भने हामी समाज तेरो बहिनीको बिहेमा केही पनि कामसाम गरिदिँदैन र हामी समाज गइहाल्छौँ तेरो दुवारबाट अहिले, नत्र त गइहाल। अनि मलाई 2 बजे राति घरबाट निकालिदियो। जब जन्ती जान लाग्छ, डालीहारी हुन्छ, डालीमा म केही पैसा बहिनीको बिहेमा गएर दिन्छु भनेर भन्नु गएँ। अनि डालीमा समाजले मलाई देखेपछि मेरो बुवालाई आज 2.5 वर्ष भइसक्यो, 2-2.5 वर्ष जातबाट हटाइदिएको छ
कसले हटाएको?
समाजले।
अनि तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
यहीँ अहिले धनगढीमा राखिरहेको छु, छोरा पढाइरहेको छु, धेरै मेहनत गरिरहेको छु, इन्डियामा पनि धेरै मेहनत गरेँ। अहिले म ठाउँ माग्न जान्छु बाउको घरमा कि मलाई बुढाबुढीलाई केही गर्न दिनु, केही जग्गा जमिन केही पैसै दिनु, दिँदैन भन्छ, केही पनि दिँदैन, त मेरो लागि मरिहालिस् भनेर म धेरै पीडित छु। मलाई केही सकेसम्म मलाई सहयोग गरिदिनु।
कुन नगरपालिकामा हो?
धनगढीमाई नगरपालिका वार्ड नम्बर 13।
नगरपालिकाको प्रमुखजीले केही भन्नुहुन्छ कि यसमा?
केही पनि उहाँहरूलाई केही पनि भन्दै भन्दैन, म गएको पनि।
तपाईँ जानुभएको छ नगरपालिकामा?
हजुर,
जानुभएको हो?
उहाँ समाजहरूसँग बस, समाजसँग कुरा गर, तेरो समाजले नै मिलाइदिन्छ भनेर भन्नुहुन्छ।
नगरपालिकाको प्रमुखले समाजले मिलाइदिनु भन्नुहुन्छ।
हजुर।
नगरपालिकाको प्रमुखजीलाई म सोध्न चाहन्छु,
यो यस्तो खालको विभेद हामीलाई थाहा थिएन।
उहाँ त जानुभएको अरे नि त।
धनगढी महानगरपालिकामा आउनुहोस्, तपाईँको बुवाहरू मुवाहरूलाई बोलाएर हामी चाहिँ छलफल गरेर, तपाईँ त सम्पत्तिमा अधिकार राख्नुहुन्छ, नदिने कुरा हुन्छ र कानुनी रूपमा तपाईँ माथि हुनुहुन्छ, त्यस कारणले यसमा कुनै प्रब्लम छैन, आउनुहोस्, हामी सहयोग गर्छौँ।
हस्, धन्यवाद।
म अधिवक्ता ओमकुमारी शाह।
बालविवाहको दाइजोको कारण हिंसा भोगेर अदालतसम्म कति मुद्दाहरू आउँछन्?
यो असार साउनको यता चाहिँ लगभग बढीमा चाहिँ सम्बन्ध विच्छेद, पुरुषले चाहिँ सम्बन्ध विच्छेद लिएर आएको मुद्दाहरू चाहिँ धेरै नै छ। त्यसपछि चाहिँ बालविवाह 3-4वटासम्म छ जाहेरी मार्फत आएको मुद्दा बालविवाहको, र दहेजको चाहिँ अहिलेसम्म आएकै छैन। र अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि मुलुकी ऐन अपराध संहिताको 2074 को दफा 174 को उपदफा 3 ले चाहिँ चल अचल सम्पत्ति दाइजो माग गर्न वा त्यस्तो अचल सम्पत्ति वा दाइजो नदिएको कारणले दुलही वा निजका नातेदारलाई कुनै किसिमको हैरान पनि र सताउनु वा कुनै अमानवीय व्यवहार, अपमानजन्य व्यवहार गर्न हुँदैन भनेर कानुनले व्यवस्था गरिदिँदा दिँदै पनि
तर यहाँ त हैरान पारेको त सुन्नुभयो नि तपाईँले,
हजुर त्यसलाई जाहेरी लिएर आउनु पर्यो म्याडम। जबसम्म उहाँहरूले जाहेरी लिएर आउनुहुन्न तबसम्म हामीले समस्या त्यस्तो सहयोग गर्नलाई अदालतसम्म जाने मुद्दा भएकोले त्यो चाहिँ जाहेरी मार्फतै आउनुपर्ने हुन्छ, पीडितले चाहिँ
भनेको जति पनि दाइजोको कारण हिंसा भोग्नु भएको छ महिलाहरू अदालतसम्म पुग्नुहुन्न।
पुग्नुहुन्न।
हमर नाम सुरेखा कुमारी पूर्वे है।
हजुर,
हमर घरवलाके भऽ गेलै 8 साल बियाह करला। हमरा 4 गो बेटा बेटी है। एगो बेटीके बियाहो कऽ लेलियै हम। पूरा गामके लोक आर कहै छलै बाप उड़ि बेटियो उड़ि जेतौ जे जल्दी बियाह कर। हम बेटीके बियाह कऽ लेलियै। हमर घरवला नहि खर्चा दे नहि कुछ। हमर सासो ससुरो जम्मे हमरा मारिके भगा देने। गोल बाजारमे हम रहै छियै। हम मुद्दा हालने छलियै, मुद्दा हम जीतने छी मनहा चावल, मगर बैसाखेमे फैसला भऽ गेलै। मगर अभी तक ला हम मनहा चावल नहि पबै छियै। जब हमर बेटा बेटी बड़का भऽ जेतै, पढ़ऽके उमेर ढलि जेतै, तब हम मनहा चावल लऽ के कथी करबै?
यसले के भन्न चाहिन्छ, हाम्रो चारवटा छोराछोरी छ अनि घरबाट सासू र ससुराले घरबाट निकालेको छ, अनि श्रीमानले बहुविवाह गरेको छ। तर 8 वर्षदेखि हाम्रो छोराछोरीलाई केही नगर्छ, न पढाउँछ, न लेखाउँछ, न खाना खर्च केही दिन्छ।
घरेलु हिंसाको माना चामलको मुद्दा हालेको थियो भन्छ।
श्यामकुमारीजी, रेखाजीले जस्ता धेरै महिलाहरू न्यायको पहुँचसम्म पनि पुग्न सक्नुहुन्न, न्यायालयमा पुग्दा पनि उहाँहरूले न्यायको अनुभूति गर्न पाउनु भएको छैन। यी समस्याको समाधान गर्नलाई कसले के गर्नुपर्छ भनिदिनुहोस् न।
जुन अहिले प्रतिनिधित्वमूलक जुन महिलाहरू यहाँ आएर बोल्न सक्नु भएको छ, यो चाहिँ पक्कै पनि एउटा हामीले चाहिँ उहाँहरूलाई त्यहाँसम्म पुर्याउनको लागि थोरै सहजीकरण गरेको कारणले मात्रै उहाँहरू पुग्नु भएको छ र धेरै महिलाहरू नपुग्न सक्ने अवस्था देखिन्छ। र सिराहाको नै कुरा गर्ने हो भने मात्रै पनि यस वर्ष 100 जना जति महिलाहरूले चाहिँ आत्महत्या गर्नुभएको छ, उहाँहरूले आफ्नो बाटो चाहिँ खोज्न नसकेर त्यस्तो हुनुभएको छ। भनेपछि एकदमै विकराल स्थिति छ र म एकदमै विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, अहिले हामीले देख्ने भनेको सरकारलाई नै हो, स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो सङ्घीय सरकारलाई म अनुरोध गर्न चाहन्छु, महिला सशक्तिकरणका अभियान एनजिओको अभियान, कुनै अभियानकर्मीको अभियान नबनोस्, सरकारको अभियान बनोस्।
हजुर मन्त्रीज्यू, अब दाइजोकै कारण, बालविवाहकै कारण महिलाले भोग्नुपर्ने कुप्रथा अन्त्य गर्नका लागि प्रदेश सरकार अब के गर्छ?
लैङ्गिक असमानताका कारण र यहाँ रूढिवादी परम्पराका कारण महिलाहरूलाई बर्बर किसिमको यातनाहरू सहनु परेको चाहिँ हामीहरूले महसुस गरेका छौँ, यथार्थ कुरा हो। र यसलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि बेटी पढाओ बेटी बचाओ भन्ने अभियान लागेको छ, जस कारणले गर्दाखेरि जब बेटी हाम्रो शिक्षित हुन्छ अनि उहाँको पहुँच सरकारसम्म हुन्छ। र अहिले तत्कालको अवस्थामा लाएर जुन महिलाहरूको या जुन वर्गको तहको तबकाको सरकारसम्मको पहुँच छैन भने त्यो आवाज सुन्नको लागि अहिले प्रदेश सरकारले आपके सरकार आपके द्वार भनेर हामी अभियान ल्याएका छौँ र त्यो दलित बस्तीमा, त्यो गरिब बस्तीहरूमा गएर अन्तर्क्रिया गरेर उहाँहरूको आवाज सुन्ने काम हामीहरू गरिरहेछौँ भने जुन गरिबहरू छन्, जुन एकदम गरिब छन्, जसले चाहिँ पैसा खर्च गर्न सकिरहेको छैन, मुद्दा लड्न सक्ने स्थिति छैन भने यसै पालि प्रदेश सरकारले 8वटा प्रत्येक जिल्लामा एक एकवटा चाहिँ अधिवक्ता चाहिँ हामी नियुक्त गरेका छौँ र उहाँहरूको मार्फत त्यो सेवा हामी प्रदेश सरकारले प्रदान गरिरहेको स्थितिहरू छ भने जुन किसिमको यहाँ हाम्रो प्रदेशमा लैङ्गिक विभेद छ, त्यो लैङ्गिक विभेद अन्य सम्पूर्ण जातीय विभेद छ, अन्य विभेदहरू छ, त्यो सबै विभेदप्रति प्रदेश सरकार गम्भीर छ र प्रदेश सरकारको एउटा लक्ष्य छ कि हामी यो प्रदेशलाई विभेदरहित प्रदेश बनाऊँ र यसको लागि प्रदेश सरकारले हर सम्भव प्रयास चाहिँ गर्छ र यसलाई विभेदरहित प्रदेशको रूपमा स्थापित गर्छ।
हस्
त्यही प्रतिबद्धता म आफ्ना सम्पूर्ण जनसमुदायलाई दिन चाहन्छु र यसका लागि तपाईँहरूको पनि सहयोगको प्रदेश सरकारको अपेक्षा छ।
हस्
तपाईँहरूको सहयोग पनि लिएर हामी अगाडि बढ्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ।
हस् हस् मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। अन्त्यमा माननीय लिलानाथ श्रेष्ठज्यू, तपाईँ यही जिल्लाको सांसद हुनुहुन्छ। धेरै सहभागीहरूबाट के गुनासो आएको छ भन्दा यो राजनीतिक एजेन्डा भएन। तपाईँ सत्ता पक्षको सांसद हुनुहुन्छ, संसदमा कतिपटक कुरा उठाउनुभयो, सरकारले के के काम गर्यो भनिदिनुहोस् न।
यो विषयमा महिला हिंसाको बारेमा मैले सदनमा बोलिसकेको छु। सरकारलाई चाहिँ ठोस नीति, ठोस योजना लिएर अगाडि बढ्नुपर्छ, महिला हिंसालाई कसरी न्यून गर्नुपर्छ भनेर मैले आवाज उठाइसकेको विषय हो। आजको जुन महिलाहरूको जुन कुराहरू सुने त्यसमा सम्पूर्णै क्षेत्रले ध्यान दिनुपर्ने आवश्यकता देखेँ। न्याय क्षेत्रले पनि केही ध्यान दिनुपर्ने आवश्यकता मैले देखेँ। जस्तै माना चामलको निर्णय भयो, कार्यान्वयन भएन, पाएन भन्ने कुराहरू। त्यसैले यो विषयमा पनि हामीले स्थानीय यस जिल्लाका श्रीमानहरूसँग पनि कुरा राख्छौँ। हामीले तिनै तहको सरकारले ठोस योजना बनाएर यसतर्फ चाहिँ एउटा अभियानको रूपमा जानुपर्ने खाँचो महसुस भएको छ र यसमा केन्द्रीय सरकारलाई यसतर्फ घचघचाउँछु म र यस प्रकारको अभियान लिएर जानुपर्छ भनेर मेरो सुझाव पहिले पनि दिएको छु, अहिले पनि दिन्छु र यसमा हामी केन्द्र सरकारलाई पूर्ण रूपले आफ्नो केन्द्रबाट हुने यस महिलाको हिंसालाई कसरी न्यूनीकरण गर्ने यसतर्फ हामी ध्यान दिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा बालविवाह, गौना र दाइजो प्रथाले महिलामाथि गरेको हिंसालाई कसरी अन्त्य गर्ने यसै विषयमा सिराहा जिल्लाको धनगढीमाई नगरपालिकामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी श्यामकुमारी शाह, प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्रकुमार यादव र सिराहा जिल्लाका प्रतिनिधि सभाका सदस्य लिलानाथ श्रेष्ठ, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा धनगढीमाई नगरपालिकाका प्रमुख हरिनारायण चौधरी, उपप्रमुख फुलकुमारी श्रेष्ठ, स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरू र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।